ल हर हर महादेव, हर हर महादेव है। पानीले साथ दिउन्, तर भनेको हामीले प्रे गरेको हिजोदेखि, तर बाध्यताले फेरि पानी परिदियो होइन। रातिदेखि घनघोर पानी परिदियो। उहाँहरूले हिजै सेटअप गरिसक्नु भएको थियो, यो सबै फेरि रिसेटअप गर्नुपर्ने भयो होइन। हाम्रो लोकेसन पनि तल थियो सेटअप, तलबाट चेन्ज भएर माथि आयौँ हामी रुफटपमा है। अब पानीले गर्दाखेरि आज दिनभरि चाहिँ पानी नपरोस् भन्ने प्रे गरिरहेछौँ हामी, तर पनि अब सिमसिम सिमसिम चाहिँ परिरहेको छ। त्यसले गर्दा हाम्रो प्रोग्रामलाई बाधा चाहिँ नपरोस्, ठुलो पानी चाहिँ नपरोस्। यतिको हल्का फुल्का परे त ओके होइन। अब के गर्नु, समयअनुसार मौसमअनुसार चल्नै पर्यो होइन त।
हो भने लास्ट मोमेन्टमा आएर सबै चेन्ज गर्नु पर्यो है।
लास्ट मोमेन्टमा आएर है, त्यही त,
अब जे छ जस्तो छ त्यसमै खुसी हुनु पर्यो होइन।
जे छ जसो छ भन्दै चलाउनु पर्यो।
स्पेस चाहिँ मजाले छ यहाँ माथिको है।
प्लेस चाहिँ भव्य राम्रो छ होइन,
रेस्टुरेन्ट उहाँहरू रेस्टुरेन्टको टिमलाई पनि गाह्रो भयो है, राति सबै सेटअप गरिसकेको सबै सेटअप चेन्ज गर्नु पर्यो नि त।
एम्बियन्स चाहिँ खतरा छ। त्यही त।
नमस्ते सबैजना कन्या मन्दिर फ्यामिलीलाई।
गुड मर्निङ सबैजनालाई।
अनि आज चाहिँ विशेष प्रोग्राम हुँदैछ हाम्रो गौरी बुवा र रेणु आमालाई भेट्ने प्रोग्राम। सधैँ हरेक वर्ष गरे जस्तै यो वर्ष पनि हुँदैछ। यो वर्ष चाहिँ चौथो वर्ष हो। हरेक वर्ष हामीले सरलाई म्यामलाई भेट्ने गर्छौँ। अब आमा बुवालाई, गुरु आमा र बुवा भन्छौँ हामी होइन, भेट्ने गर्छौँ। र यो वर्ष चाहिँ हामीले यहाँ त्रिपेश्वरमा अवस्थित सनडाउन बाई कर्ममा गर्न गइरहेका छौँ। आज चाहिँ विशेष चाहिँ नि अलिकता टेन्सन पनि भइरहेछ, रातभरि निन्द्रा पनि लागेको थिएन।
पानी नपरोस् भनेर प्रार्थना गर्दा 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 आखिर पानी परिदियो, झम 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 पऱ्यो।
पानी झमझम परेर
तर आज दिनभरि चाहिँ नपरोस्, यही सबैजनाले कामना गरौँ।
नपरोस् हजुर भइरहन्।
शीतल चाहिँ भइरहन्, यसै गरेर सिम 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 अलिकति अलिअलि पानी पऱ्यो त केही फरक परेन होइन, तर ठुलो चाहिँ नपरोस्।
मलाई निन्द्रा नलागेपछि बिचरा उहाँलाई पनि निन्द्रा लागेन होइन।
त्यही त,
अब सबैलाई पिर त लागेको छ है, कसरी गरेर होला, के गर्ने कसो गर्ने भनेर। तर अब भगवान्को कृपाले सायद खुसी पनि हुनुभएको होला नि।
त्यही त।
पानी परेको चाहिँ पुष्पवृष्टि भएको भन्छन् होइन। जे भए पनि आजको दिन चाहिँ एकदम राम्रो होस्, सबैजना रमाउन्, खुसी हुन्। अनि यो तपाईँको कार्यक्रममा जहिले पनि हाम्रो कन्या मन्दिर स्कुलमा पढ्ने विद्यार्थीहरू 2039 सालदेखि 2055 सालसम्मका सबै विद्यार्थीहरू एकमुष्ट भेला भएर रमाउने कार्यक्रम हो। त्यसको लागि हाम्रो गुरुबुवा गौरी बुवा र आमालाई धेरै धेरै प्रणाम, धेरै धेरै नमस्कार, धेरै धेरै।
धेरै धेरै प्रणाम, नमस्कार, धन्यवाद।
मलाई लाग्छ अहिलेसम्म नेपाल अधिराज्यमा यस्तो गुरु कोही पनि हुनुहुन्न होला जो गुरुले आफ्नो बच्चाहरूलाई ऊ जमानामा उहाँले पढाउनु हुँदाखेरि कोही विद्यार्थीहरू कराउँदैन थियो, बोल्दैन थियो, एकदम डरले काँपिने गर्थ्यो। उहाँलाई उहाँको डिसिप्लिनमा धेरै बसिन्थ्यो। तर अहिले उहाँले हामी सबै उहाँले पढाउनु भएका स्टुडेन्टहरूलाई यति खुल्ला अब रमाऊ, तिमीहरू कराऊ, आऊ भनेर गर्नुभयो। एक किसिमले एउटा इमोसनल्ली पनि हामी धेरै अट्याचमेन्ट छौँ उहाँको यो कार्यक्रममा। त्यसैले हेर्दै जानुहोला, हामीलाई साथ दिँदै जानुहोला। उहाँ आएपछि सबै विद्यार्थीहरू कति रमाउँछन् अनि सबै विद्यार्थीहरू कति रमाएर खुसी हुन्छन्। यो चाहिँ एउटा एक किसिमको रियुनियन है। तपाईँलाई कस्तो लाग्छ नेपाल अधिराज्यभरिमा यो पहिलो यस्तो है, कसैले पनि गरेको हजुर छैन, आएको पनि छैन।
यो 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 यस्तो त यस्तो नेपालभरि त कसैले पनि गरेका पनि छैनन् होला, कसैले गरेकै छैन, गरेकै अहिलेसम्म सुन्नमा आएको छैन। जुन कुरा हाम्रो हुने गर्छ हरेक वर्ष, यो फोर्थ टाइम हो, यो फोर्थ टाइम है, चौथो वर्ष चाहिँ फोर्थ टाइम त्यो हो।
चौथो वर्ष यो। हजुर हजुर।
ल इन्जोय गर्नु सबैजना,
अब हामी चाहिँ सबैको स्वागतको लागि चाहिँ अब अगाडि बढ्दैछौँ।
तयारी गर्दैछौँ।
यो टेबललाई चाहिँ उहाँहरू दुईजनालाई चाहिँ माथिको सेगमेन्ट राखिदिनुपर्छ।
आजको कार्यक्रम यति राम्रो ब्युटिफुल ठाउँ है, यति beautiful location, beautiful restaurant, Sundown रेस्टुरेन्टमा तय गरिएको कार्यक्रम।
अब वेदरको कारणले यसलाई विफल चाहिँ नपारियोस् है, वेदरले साथ दिउन् हामीलाई, आज दिनभरि पानी नपरुन् भन्ने कामना गर्दछौँ हामी सबैजना है। हामी छौँ अहिले सनडाउन रेस्टुरेन्ट। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँ रङ्गशाला स्टेडियम यहीँ छ पछाडि है। र काठमाडौँको त्रिपुरेश्वर थापाथली एरियाको राम्रो ब्युटिफुल भ्युज यहाँबाट देख्न सकिन्छ है। ल सबैजना मिलेर चाहिँ हामी कामना गरौँ आज पानी नपरुन्, तर यत्तिकै शीतल चाहिँ भइरहन् है, यत्तिकै शीतल चाहिँ भइरहन् ताकि कसैलाई गर्मीको महसुस नहोस्। जेठ महिनामा परेको छ। यो हाम्रो एज युजुअल सधैँ हरेक वर्ष हाम्रो गुरुबा होइन र गुरुआमाले अर्गनाइज गर्नुहुने आफ्नो स्टुडेन्टहरूसँग भेटघाट होइन, तिता मिठा दुःख सुख को कुराकानी गफगाफ साटासाट गर्ने कार्यक्रम जुन आज हुन गइरहेको छ।
सानो मायाको चुलो अनि यहाँ माथि मेसिना होइन, मेसिना त्यो जमुना
ए
आउनु भइसकेछ।
है ए
तल कोही पनि कुर्न नभ्याए पनि यहाँ माथि भेटौँला भनेर है। लास्ट मोमेन्टमा सबै टाल्नु परेको
नमस्कार नमस्कार हजुर, नमस्कार
होइन, आज होइन हिजो हो र। अब म त कस्तो नमस्ते नमस्ते सन्चै छु, बस्नु ल बिस्तारै।
नमस्कार हजुर, नमस्कार।
हजुर, आज चिल्ड्रेन्स are not allowed होला हुन त ऊ खासमा भन्यो भने चिल्ड्रेन्स भन्नाले मेरो थ्रुबाट चाहिँ ऊ कहिले पनि आउँदैन होइन।
मैले पनि नमस्ते गरेँ हजुरहरूलाई।
So happy to meet you again. Thank you.
नमस्ते हजुर, नमस्ते, स्वागत छ हजुरहरूलाई। Welcome.
नमस्ते।
उता पहिला यता थियो, अब अहिले माथि सर्यो हजुर, पानी परेकोले गर्दा।
नमस्ते।
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार। हिरोइन दिदी, हिरोइन दिदी यति चाँडै आउनु तपाईँ?
मेरो दिदी
किन चाँडै आउनुभएको हो?
आधी घन्टा कुरिसकेँ तल। अनि ज्वाइँले स्वागत गर्नु नआउनु भएकोले म त सोनीले ठ्याक्कै फोन गरेँ।
हजुर हजुर, ल त्यसो यहाँको रमाइलो पनि खिचौँ न। यहाँ हेर्नुहोस् न, यहाँ रमाइलो हुँदैछ यहाँ सबैजना। हेलो हजुर, hello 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 hello, welcome welcome welcome,
यस्तो सहेलिया।
ल welcome welcome welcome. नमस्कार नमस्कार हजुर, नमस्कार
Welcome दिदी।
है, यस्तो भन्छ नि, कुमकी मेलीमा गुम भए सहेलिया।
After long time. कब के बिछुरे हुए हमरे आज हामीले।
त्यही त हो नि, त्यो पनि वेदरले झन्डै वेदरले गाह्रो भएछ।
सोनी दिदी त लास्ट टाइम पनि आउनु भएको थिएन नि, उसको ठिक छ, ठिक छ,
सानो कुरालाई पनि
नमस्कार हजुर, नमस्कार।
माथि जाऊ, टोइलेट
त्यही त यस्तो राम्री सानो बेलामा 4 क्लासमा है, 4 क्लासदेखि सँगै पढ्यौँ हामी।
हो, 4 क्लासको साथी सँगै पढ्या।
4 क्लासदेखि
हजुर, 4 क्लासदेखि हामी 52 ब्याच हो नि त, हो नि, 52 त हो नि,
कहाँ 52 हो? 52 हो।
52 पो रहेछ।
हजुर, वर्ष होइन है फेरि।
तेरिका। हामी सरलाई रिसिभ गर्न जान लागेको है। सर बाहिर आइपुग्नु भएको छ अरे, बिल्डिङको बाहिर आइपुग्नु भएको छ।
बुवा आमालाई
ए फेरि ढोका लाग्यो, के गर्छ?
आउनुहोस्।
कता उता पुगिसक्नु भयो? ए हे हे ए हे, यता पनि घुमाइदिएँ नि।
होइन, यता फ्रन्ट ढोकाबाट आउनु।
ल हेलो हजुर, नमस्कार नमस्कार।
नमस्ते नमस्ते, गुड मर्निङ।
ए हामी जानुपर्ने यतापट्टि है, फेरि फ्रन्ट भनेको त अगाडि हो,
सिधै कता सरलाई लिन जाने? फ्रन्ट भनेको यहाँबाट आएको जस्तै छ होइन?
यो होइन, यो साइड यतापट्टि भयो, फ्रन्ट उता हो नि, ऊ यहाँ अगाडि हो नि।
ए साइडबाट, ए ल माथि।
ल नमस्कार नमस्कार हजुर, नमस्कार हजुर। बाटो ऊ यताबाट माथि जाने ऊ त्यहाँबाट हो, त्यहाँ अब पार्किङ त त्यहाँ रोक्न दिँदैन, त्यही त यताबाट तलबाट गएर माथि जानु पनि मिल्छ नि त।
पार्किङ यहाँ तल छ।
राम्रो म चाहिँ यस्तो गर्छु ल,
यस्तो गर्छु ल, हस्
यस्तो गर्छु ल,
यस्तो गर्छु ल। अब म त बिचमा बस्छु, फेरि एकजनालाई समातेर लग्यो अर्कोलाई समातेन मलाई भन्ला नि फेरि।
मामाले न बहिनीले समात्छ फेरि।
तँलाई एकछिन सरलाई बस्न दिनु है, एकछिन
म्याम नमस्ते।
सानो सभा 50 ब्याच।
सबैलाई चिन्नु बिर्सनु भएको छैन।
चिन्नु भएछ कि छैन सर?
नमस्ते।
नमस्ते।
कति राम्रो हाम्रो सर है।
गुरुआमाले
भगवान राम जस्तो।
भन्दा राम्रो।
पहिला
हामी चिन्नुहुन्छ नि सर।
सर है त सर, ल ल आऊ पछाडि आओ है।
नबोलाइकन आउनु पर्ने।
हामीले नै भनेको छैन
फेरि यहाँ मैले बोलाएन भने आउँदिनँ भन्ला नि।
हामीले नै भनेकै छैन सर।
अहिले
अहिले चिन्नु मैले भेटेन, तल कोही त छैन है।
अघि त उनीहरू भित्र फोटो खिचिरहेको थियो।
माथि फोटो खिचेको नि।
हामी अघि नै
सरसँग
मलाई पनि चिन्नु होला। नमस्ते, मलाई चिन्नु भयो?
अतिथि भव होइन देव। यो कस्तो हलेको यसलाई भोक लागेछ कि क्या हो? यसलाई मिलाउनु, यसलाई एउटा दिनुहोस्। हजुर, हामी बुढाबुढी भएपछि हेर्न पाइ भाइ।
ल।
बिना थापा म आउँथेँ नि त, डलोडीदेखि आउँथेँ नि त, 4 बजी उठेर आउने हामी। छिटो छिटो है, छिटो छिटो। एकदम खुसी लाग्यो। अस्ति आएँ।
नमस्ते। सबै आउनु पर्यो नि है, छुटे छैन भन्नु पर्यो नि। हाई, तपाईँको पार्टनर हो? सबैजनालाई नमस्ते। अनि यो काँटा चाहिँ नखाचाल न, यहाँ राखिदेऊ न प्यारी।
यहाँ के भयो?
त्यहाँ पछि भन्छु नि कहानी।
मलाई त थाहा छ।
अब उसले भनिदिन्छ कथा। ल है, यहाँ प्रुफ छ है, खानिदिएको भनेर प्रुफ छ है, एकछिन ब्रेक दिएको भनेर, एकछिन ब्रेक दिएको भनेर। ल है, राधा दिदी खानुभयो तपाईँहरूले? नमस्ते। सबैजना यहाँ पुरा फोटो सेसन। सबैजना रमाको प्रुफ है यहाँ, रमाको प्रुफ यो चाहिँ। My beautiful दिदी हुन्की त होइन, तिमी नै भन्नु। बाफ्रे, पहिला स्कुलमा हुँदा आँखा तरेपछि डराउनेहरू अहिले गाडामा माया गर्न पाउँदो रहेछ।
होइन, म डराउँदिनँ थिएँ बाई the way. Sir, म डराउँथेँ? नो, नेभर।
त्यही त है।
रिङ्को, ए रितो, एउटा कुरा है, सरसँग म कहिले पनि डराएको छैन, किनभने मैले कहिले पनि गल्ती गरेको थिइनँ, त्यही भएर म डराउँदिनँ थिएँ है सर।
गल्ती गरे पनि केही हुँदैन, बच्चाहरूले गल्ती गर्छ, केही हुँदैन।
सरलाई होइन, इभन
बच्चाहरू त हो, छुकछुकै हो।
ल याद
चाहिँ नि
उहाँ हुनुहुन्छ हाम्रो दिदी, कति 39 ब्याच, 39 एसएलसी
39 ब्याच
एसएलसी
ब्याच
SLC
39।
है, 39 एसएलसी ब्याच भनेपछि सोध्नु त हजुर पनि 39?
39। हामी अनि हाम्रो ब्याचमा चाहिँ सेम साथी
वा
प्रतिमा
प्रतिमा श्रेष्ठ बोर्ड 7 ल्याएको।
पहिलोचोटि,
होइन, सेकेन्डचोटि 7।
सेकेन्डचोटि।
त्योभन्दा पहिला ल्याएको थियो, सिनियर थियो, 1 बिस होइन, तुलाधर हो उहाँ पनि।
हजुर,
अहिले चाहिँ पछि चाहिँ उहाँ हो, त्यसपछि कहिले आएको छैन।
यो त मेमोरी हो नि हजुर, यो कहाँ रहन्छ? 30। नमस्कार हजुर, नमस्कार नमस्कार।
मलाई अड्काइदिनु भयो कि ऊ यहाँ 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 गएर अनि सरलाई ठ्याक्क खिच्नुपर्छ।
पख न एकछिन एकछिन हाम्रो यहाँ उहाँ 39 ब्याच भनेको उहाँभन्दा यहाँ फेरि 37 ब्याच रहेछ
नमस्ते है।
ए ए ए
दिदी, 37 ब्याचको दिदी यता हुनुहुन्छ।
39 हो, 39 39।
39, 39 है,
उहाँभन्दा एक ब्याच सिनियर हो, ऊभन्दा एक ब्याच अगाडि।
ओहो, तपाईँको दिदी आउनुभयो, तपाईँको दिदी आउनुभयो।
उहाँ 39 भन्दै हुनुहुन्थ्यो।
ओहो,
ए एनिवे ल जे पनि सिनियरै सिनियर। 41।
धेरै धेरै धन्यवाद।
यो हो नि। ल हेर्नुहोस् त यहाँ, नमस्कार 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 नमस्कार। ओ दिदी नमस्कार। ल ल दिदी बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। ल रमाइलो गरेर खानुहोस् है राम्रोसँग हजुर। खायो
चिठी लेखेको राख्ने बिर्सिन्छ। चिठी ल सबैजनाले है छोयो है छोयो अरे।
म होइन, मलाई हेर्नु पर्दैन,
छौ न छौ, केही हुँदैन, तिमी पनि छौ।
गाली गर्नै पर्दैन, म त गाली खान्न, अस्ति गाली गरेको पुगेन।
हो ल बिस्तारै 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 है।
त्यही भएर मेरो ब्याग है, मेरो ब्याग याद गर। मायाको चिनो।
ग्रुपमा राखिदिन्छु ल।
नै अचार नै, अचार हो त्यो, अमिलो छैन। ए
अमिलो छैन के?
दामी। यस्तो यस्तो मान्छेले यस्तो यस्तो पनि गर्छन् हो।
Credit goes to
कोही यहाँ डब्बा हतार गरेको। ए टिकटक हो, यहाँ टिकटक हो नि त, त्यो टिकटक हो है। त्यही त। क्यामेरा कहाँ छ खोइ?
ल आउँछ।
यहाँ सबैको आफ्नो आफ्नै किसिमको रमाइलो छ है। कोही टिकटक बनाउनमा व्यस्त हुनुहुन्छ, कोही गफ गाफ गर्नमा व्यस्त हुनुहुन्छ, कोही खानामा व्यस्त हुनुहुन्छ, कोही पुरानो साथीसँग यसो चिटच्याट गर्नमा व्यस्त हुनुहुन्छ भने यहाँ दिदीहरू चाहिँ यहाँ कोही नमस्ते गर्नमा व्यस्त हुनुहुन्छ।
ल सबैले परिचय दिनु है मेरो श्रीमानलाई। हो, तपाईँ बिचमा बस्नु। ल भयो। मैले रुमाल राख्छु, कसले पनि हेर्न पाउँदैन, इसारा गर्न पाउँदैन है। अर्को साथीलाई राख्नु। यदि मैले नपाएँ भने मैले तपाईँलाई पिट्छु, तपाईँ है त। ल भयो, रेडी?
ल रेडी,
ल है, हेर्न पाउँदैन है पछाडि।
पछाडि हेर्न पाइन्न, पछाडि हेर्न पाइन्न, झेल्ला भयो, झेल्ला भयो।
जीवन त्यति सहज छैन। सबैको जीवनमा कहीँ न कहीँ कतै न कतै केही पीडाका कुराहरू लुकेका हुन्छन्। त्यो गलत पनि होइन, सृष्टिको संरचना बनेकै त्यसरी नै हुन्छ। केही पीडा, केही खुसी, केही हाँसो, केही आँसु। त्यसैमध्ये आज यहाँ उपस्थित सबैजनाको खुसी र हाँसो साटासाट गर्ने दिन यो सम्भव बनाइदिनु भएको छ सबैको प्यारो आदरणीय गुरुबा गौरी छेत्री सरले, जसले हरेक वर्ष त्यति टाढा विदेशमा बस्नुहुने भएर पनि स्वदेशमा आई यसरी आफूले कुनै समय पढाउनु भएको स्कुल श्री कन्या मन्दिर माध्यमिक विद्यालय न्ह्योखाका छात्राहरूलाई एकै ठाउँमा भेला गराएर आफ्ना खुसीका पलहरू साटासाट गर्ने मौका जुराइदिने गर्नुहुन्छ। उहाँको यो योगदान अतुलनीय छ।
ल राम्रोसँग खानुहोस् होला है, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। खाना कस्तो छ? ठिक छ है। हेलो, ल दिदीहरू सबैजना। ल यता पनि लाइनमा हुनुहुन्छ। हाम्रो लाइन घट्ने क्रममै छैन, लामो लामो लाइन छ, हेर्नुहोस् है यहाँनिर। ए यो हो नि।
आज यहाँ 2039 सालको एसएलसी ब्याचदेखि 2055 सालमा एसएलसी दिनुहुने विद्यार्थीहरूको जमघट देख्न सक्नुहुन्छ। 44 वर्ष अगाडि आफूले पढाउनु भएको विद्यार्थीदेखि पछिल्लो समयसम्मको विद्यार्थीहरूलाई आफूले सम्झेर एक ठाउँमा भेला गराई यसरी खुसी साट्ने गुरु त यो संसारमा उहाँ एक्लो मात्र हुनुहुन्छ होला। उहाँको यो निष्ठा, माया र सद्भावलाई सबै विद्यार्थीहरूले पनि मायाले नै बाँधेर राखिराखेको हामी स्पष्ट देख्न सक्छौँ।
मेरो गुरुबुवालाई चाहिँ कहिले पनि केही नहोस्, अष्ट चिरञ्जीवीले रक्षा गरून्। सधैँ हामीले चाहिँ गौरी बुवालाई चाहिँ सम्मान गर्न पाऊँ, उहाँको अनुहार हेर्न पाऊँ, आमाको अनुहार हेर्न पाऊँ, साथीभाइलाई भेटघाट गर्न पाऊँ। यही खुसियालीमा मैले एउटा सानो कविता लेखेर आएको छु। यो झ्याउरे छन्दमा छ। ईश्वर देख्छु गुरुको मुहार, ईश्वर देख्छु गुरुको मुहार, ज्ञानको भण्डार, ज्ञानको भण्डार, बिहानी ल्याउने विवेक बुद्धि, बुद्धिको संसार। सीताका थोपा मोती झै झल्के फुलेका तारामा, सीताका थोपा मोती झै झुल्के झुल्केका तारामा, गौरव लाग्छ मायालु साथी जुटेका सारामा। विश्वको कुना काप्चामा घुमी नेपाल आएका, विश्वका कुना काप्चामा घुमी नेपाल आएका, वीरका छोरा इतिहास रची हिमाल धाएका, विद्यार्थी सारा समान देख्ने गुरुको आँखामा, विद्यार्थी सारा समान देख्ने गुरुको आँखामा, समयको लेखा हिसाब राख्ने शिष्यको भाकामा। ईश्वर देख्छु गुरुको मुहार, ज्ञानको भण्डार, बिहानी ल्याउने विवेक बुद्धि, सृष्टिको संसार, सृष्टिको संसार।
मेरो साथीहरू पनि सबैजना हाँसी खुसी, मेरो साथीहरूलाई केही नहोस्, सधैँ हामी यसरी भेटघाट गर्न पाइरहोस्, यसरी भेट गर्न पाइरहोस्, यही नै हामीलाई स्वर्ग हो। हामीलाई अर्को स्वर्ग नै चाहिँदैन, यही स्वर्ग हो हाम्रो।
यसरी हामी सबैजना कार्यक्रम सकाएर जाने क्रममा हुनुहुन्छ। उहाँहरू कोही यहाँ फोटो खिच्दै हुनुहुन्छ, यहाँ चाहिँ सबैजना बाई बाई गर्दै हुनुहुन्छ है। अब सबैजना रमाइलो गरेर अर्को भेटमा फेरि भेटौँला भनेर बाई बाई गर्दै हुनुहुन्छ। हजुर, DKJ Deepak Kumar Joshi. हजुर, DKJ। ल फेरि फेरि भेटौँला, अर्को वर्ष फेरि भेटौँला।
अस्तिको पल्ट आउनु भएको
कार्यक्रम सकेको अवस्था, अब सबैजना स्टुडेन्ट्सहरू सबैजना आफ्नो घर फर्किनुभयो। अब लास्टमा हामी मात्रै बाँकी छौँ। अब हामी सरलाई ड्रप गरेर हामी पनि आफ्नो घर जान्छौँ र अर्को वर्ष फेरि भेट्ने बाचाका साथ आजको यो भिडियोलाई हामी यहीँ बन्द गर्दछौँ। See you again है त, धन्यवाद। हरेक वर्ष उहाँले हामी श्रीमान श्रीमतीलाई दिनुहुने जिम्मेवारी राम्रोसँग सम्पन्न गरिदिन पाएकोमा हामी साह्रै गौरवान्वित भएका छौँ र साथै उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद।